वर्षे सत्ताको हिसाबकिताब सुरु, को-को पर्दैछन् भण्डारी आयोगको जालमा? कल्पना गर्नुस् त, विगत 20 वर्षदेखिको देशको बागडोर सम्हालेका ती शक्तिशाली पात्रहरू जो हिजोसम्म अजय ठान्दथे, आज उनीहरूको सम्पत्तिको फेहरिस्त राज्यको स्क्यानर मुनि छ। 2062-63 को जनआन्दोलनको रापतापदेखि आजको बालेन शाहको युगसम्म सिंहदरबारको कुर्सीमा बसेर कसले कति जोडे, कसको जीवनशैली अस्वाभाविक रूपमा बदलियो र कसले देश बनाउने नाममा आफ्नै महल ठड्यायो। गणतन्त्रको 2 दशक जहाँ व्यवस्था फेरियो, शासक फेरिए र सिंहदरबारको कुर्सीमा बस्ने अनुहारहरू फेरिए। तर के यो 20 वर्षमा जनआन्दोलनले परिकल्पना गरेको सफा राजनीतिको जग बस्यो त? नागरिकका आँखामा सधैँ एउटै प्रश्न बिझाइरह्यो, जनता ऋणमा डुब्दै जाने तर सार्वजनिक पद धारण गर्नेहरू रातारात महल ठड्याउने कसरी? यी र यस्तै अनुत्तरित प्रश्नहरूको उत्तर खोज्न सरकारले एउटा यस्तो ब्रह्मास्त्र चलाएको छ। अन्ततः इतिहासकै एक साहसिक र पेचिलो निर्णय गर्दै बालेन सरकारले 2062-63 को जनआन्दोलन पछिका सबै हाई प्रोफाइल पात्रहरूको सम्पत्तिमाथि राज्यको औँला ठड्याएको छ। पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा गठित 5 सदस्यीय उच्चस्तरीय आयोगले अब ती दराजहरू खोल्नेछ जहाँ 2 दशकदेखि सत्ता र शक्तिको आडमा आर्जित सम्पत्तिका रहस्यहरू थन्किएका छन्। यो केवल एक आयोगको गठन मात्र होइन, बरु नेपालको भ्रष्ट राजनीतिक संस्कारमाथि गरिएको सर्जिकल स्ट्राइकको सुरुवात हो। नेपालको राजनीतिक इतिहासमा 2062-63 को जनआन्दोलनलाई व्यवस्था परिवर्तनको प्रस्थान बिन्दु मानिन्छ। तर व्यवस्था बदलिए पनि जनताको अवस्था नबदलिएको र राज्य सञ्चालकहरूको जीवनशैली अस्वाभाविक रूपमा बदलिएको जनगुनासो वर्षौंदेखि व्याप्त छ। जनआन्दोलन पछिको 20 वर्षमा नेपालले 18 पटक सरकार परिवर्तन देखिसकेको छ। यो अवधिमा शक्ति अभ्यास गरेका सबै ठूला अनुहारहरू अब आयोगको निगरानीमा हुनेछन्। अङ्कगणितमा हेर्दा यो अवधिमा 11 जना प्रधानमन्त्री, 42 जना उपप्रधानमन्त्री, 155 जना मन्त्री र 67 जना मात्रै राज्य मन्त्री बनिसकेका छन्। बालेन सरकारको निर्णय अनुसार अब छानबिनको दायरामा स्वर्गीय गिरिजाप्रसाद कोइराला, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई, खिलराज रेग्मी, स्वर्गीय सुशील कोइराला, केपी शर्मा ओली र शेरबहादुर देउवा जस्ता शक्तिशाली पूर्व प्रधानमन्त्रीहरूका पालामा मन्त्री परिषद सदस्यहरू पर्नेछन्। त्यति मात्र होइन, पछिल्लो समयका वैकल्पिक शक्ति मानिएका बालेन शाह नेतृत्वको सरकार र तत्कालीन अन्तरिम सरकारका सदस्यहरूको पनि सम्पत्ति परीक्षण गरिनेछ। नेपालमा सार्वजनिक पद धारण गरेका व्यक्तिले पदमुक्त हुँदा बुझाउने सम्पत्ति विवरण कर्मकाण्डी मात्र हुने गरेको आरोप लाग्दै आएको छ। 2063देखि 2082 सम्मको अवधिमा मन्त्री र उच्च कर्मचारीको सम्पत्ति अस्वाभाविक रूपमा बढेको तर राज्यको ढुकुटी भने रित्तिएको भन्दै नागरिक स्तरबाटै चर्को आलोचना भइरहेको थियो। यो आयोग केवल कागजमा मात्र सीमित हुनु हुँदैन। 20 वर्षको कालखण्डमा कतिपय मन्त्रीहरूको सम्पत्ति 10 गुणाले बढेको देखिन्छ, जसको स्रोत खुल्दैन, नागरिक समाजका अगुवाहरूको टिप्पणी छ। नेपाली राजनीतिक इतिहासमा यस्तो आयोग पहिलो पटक बालेन सरकारले गठन गरेको हो। आयोग त बन्यो, तर के यसले नेपालको राजनीतिमा वर्षौंदेखि जकडिएको भ्रष्टाचारको क्यान्सरलाई उखेल्न सक्ला? विगतमा यस्ता धेरै आयोगहरू सिंहदरबारका दराजमा धुलो जमेर बसेका उदाहरणहरू प्रशस्त छन्। तर यसपटक परिस्थिति फरक छ। नागरिक चेतना उच्च छ र वर्तमान प्रधानमन्त्री बालेनदेखि ओलीसम्मका सबै कार्यकाल छानबिनको घेरामा छन्। यदि यो आयोगले इमान्दारीपूर्वक काम गर्यो भने नेपालको दोस्रो जनआन्दोलनपछिको सबैभन्दा ठूलो लोकतान्त्रिक शुद्धिकरण हुनेछ। अन्यथा यो अर्को एउटा महँगो नाटक मात्र सीमित हुनेछ। अबको केही महिनामा भण्डारी आयोगले कलमले लेख्ने प्रतिवेदनले नै तय गर्नेछ। अबको केही महिनामा भण्डारी आयोगको कलमले लेख्ने प्रतिवेदनले नै तय गर्नेछ नेपाल सुशासनको बाटोमा हिँड्दैछ कि फेरि उही सेटिङको भुमरीमा फस्दैछ। जनताको अदालतमा अब एउटै प्रतीक्षा छ, सम्पत्तिको स्रोत कि जेलको ढोका।